हामी चाहिँ रेडी भइसक्यौँ, 5 बजीदेखि रेडी। अब हामी चाहिँ मम्मी, मम्मी हेर्नु न, हामी चाहिँ घरमा हल्का लोकल, हाम्रो चाहिँ मम्मी खानुतिर लाग्नुभयो।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. New day, new video and vlog लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु म। आफ्टर सो लङ टाइम पछि भिडियो बनाउँदैछु, किनकि म पनि बिमारी, बाबु पनि बिमारी थिएँ। अनि आज चाहिँ म कहाँ जाँदैछु र के छ त्यस्तो स्पेसल भनेर चाहिँ हजुरहरूलाई भिडियो चाहिँ इन्डसम्म नै हेर्नुपर्ने हुन्छ। अहिले चाहिँ म प्याकिङ पनि गरेको छुइनँ, केही गरेको छुइनँ, हतार, एकदम हतार छ। म पहिला अब थ्रेडिङ स्रेडिङ गर्न जानु छ त्यहाँ। म चाहिँ थ्रेडिङ गरिवरी हाम्रो प्यारी रुबिना दिदीकोमा जाँदैछु हिँड्दै हिँड्दै। थोप्रामा भन्नुहुन्छ भने लिपस्टिक बाहेक केही लगाएको छैन। अब यहीँ 1 बजिसक्यो, कतिखेर भ्याउने हो नि, कतिखेर म पुग्नु तर अब उहीँ गएर देखाउँछु। मलाई बाटोमा चाहिँ लाज लाग्यो क्या, यो मान्छेले हेरेको हेरै गरेँ। अनि घर चाहिँ टाढा होइन, 5 मिनट लाग्छ, तर म हिँड्न नसकेर रिङ्गटा लगाएर बसिरहेछु बाटोमै। सफारी पनि आउँदैन, तनाव भयो। यस्तो बिजी प्रेसर लो भएछ नि, फुट्नु आँटिसक्यो टाउको। भिडियो पनि कति न जोसले बिहान त जाने उता भनेर बनाएको थिएँ, लास्टमा खोइ कि हुन्छ कि जान्दैन पो भयो। सफारी आए त हुने नि। घर गएर अलिक खानेकुराहरू खान्छु, बल्ल आयो खाली safari.
Hello everyone, good morning, नमस्ते। आज चाहिँ नेक्स्ट डे। मैले चाहिँ हिजो सन्चो नभएर भिडियो पनि बनाइनँ। अहिले चाहिँ बिहानको 5 बजिरहेछ। सो म चाहिँ उता गुन्युचोलोमा जानलाई रेडी हुनु लागेको छु। हिजो चाहिँ जान पाइनँ, त्यस्तै भयो, व्रत पनि थियो, अनि उता हतार हतार गरेकोले गर्दा खाना ओर्न टाइमिङ नमिलेर प्रेसर धेरै नै लो भएर गाह्रो भयो। आज बिहान 5 बजे उठेर अब नुहाएर अनि त्यसपछि रेडी हुनुपर्ने हुन्छ है त। टाढा छ, सो छिटो छिटो गर्नुपर्ने हुन्छ, हेर्दै जानु होला है त।
सो हामी चाहिँ रेडी भइसक्यौँ, 5 बजेदेखि रेडी भएको, 10 बज्नु आँटेछ। मार्नुहुन्छ होला ढिलो पुगेकोले। टिका नभएर कस्तो कस्तो देखिएको है। अब हामी टिका सिका लाउँछौँ अनि चलिदिन्छौँ लु। अब हामी चाहिँ हिँड्यौँ यहाँबाट यता आमा छोरी उस्तै हौ, हामी हिँड्यौँ। अब यहाँ हुन्छ। दाइ, सुन्तला कसरी हो? यहाँ चाहिँ हजुरआमा नाति बसिराख्नु भएको छ। यहाँ चाहिँ हामी आमा बुहारी, मेरो नन्दा भन्छ तर सबैले। हुन चाहिँ मेरो आमाजु हो, तर हामी पनि नजिक भएको थियौँ भने लास्टै दूर थियौँ होला है। यहाँ टाढा भएकोले गर्दाखेरि चाहिँ यस्तो हुन्छ नि, अब यो लुगा लाउने, यता जाउँ उता जाउँ भन्ने हुन्थ्यो होला है मम्मी। टाढा सेलरोटी नै मात्र बास्ना आइरहेछ, भोक लागेर होला क्या।
रोटीको बास्ना होइन, तरकारीको बास्ना आइरहेछ।
मलाई खोइ केहीको बास्ना आउँदैन मलाई त।
के भन्छ आलु
हामी त कहाँ आयौँ जस्तै भइसक्यो मलाई त। ए
नि त्यही घर हो, उसले के घरको हो यो चाहिँ?
अब आयो नि त, निकै पर छ। भर्खर त्यो उयो आयो, अब चोक निक्लिन्छ है दाइ।
यहीँबाट आएको होला क्या यो घर पातलो भएको
अब चोक निक्लिन्छ। निकै पर छ क्या दिदी, बास्ना आइपुग्दैन।
भोक लाग्यो।
आन्टीले यो भ्लग हेर्नुभयो भने चाहिँ हाँसेर हाँसेर ढुट्टो। म कन्फ्युज भएको दूर भयो नि, अब म पत्ता लगाएँ घर कहाँ भनेर ठ्याक्कै। यो ठाउँ चाहिँ कता हो भनेर अघिदेखि म नोटिस गर्दै थिएँ क्या, ठ्याक्कै यो याद गरेको थिएँ एकखेप आउँदा, अनि त्यो गेट याद गरेको थिएँ। अब त 2 मिनटमा पुगिन्छ ठ्याक्कै। हेर्नु है घरि। अब चाहिँ बास्ना आयो भने पनि यहाँबाट आएको
होइन, उयहाँबाट हो कि यो घरै आउँदैन त।
ओभर एक्साइटेड। अनि अर्को कुरा साँच्चै मेरो भ्लगमा भनिनँ, अर्को कुरा हाम्रो दिदी चाहिँ सरप्राइज दिएर आउनुभएको, मैले त भन्नै बिर्सेछु क्या दिदी। अनि यहाँ पनि कसैलाई थाहा छैन, हाम्रो घरमा पनि कसैलाई थाहा थिएन, आएपछि थाहा भयो। मलाई भिनाजुले तिमी सरप्राइज भयो होला है भन्नुभयो, अनि मैले पनि यस्तो गरेको फोटो पठाइदिएको थिएँ सरप्राइज भयो भनेर। अयो हिजो आएको भए डान्स सान्स हुन्थ्यो, रमाइलो हुन्थ्यो, के गर्नु यस्तै हो जिन्दगीमा। पिण्ड रोगी भएपछि चाहिँ अहिले पनि खाइनँ भने त जानु,
मै आइपुगेको आधा रातमा।
खायो भने चाहिँ हुन्छ। योबाट छिर्छ होला हौ दाइ, उता तल त होइन होला, यहाँबाट अब छिरे जस्तो लागेको। आयो घर, अलिकति तल हो
ओ बल्ल आयो बास्ना होइन?
यो बास्ना चाहिँ। बास्ना आयो। बाइकमा आएकोले गर्दा हो यति पनि थाहा पाएको है मैले। घरै आयो अब त, ठ्याक्कै घर पनि चिन्नुहुन्छ होला है।
को त्यो होला?
यता होला, यता हो क्या, यता यता चाहिँ हो। सरर आयो है आन्टी। हामी त कुन साइडमा छ भन्नु त युमा दिदी?
कहिले आएको छैन यो ठाउँ।
First time मम्मी
अनि फर्स्ट नि त म पनि फर्स्ट
ला, अनि स्कुल त आयो, अनि घर त देखिनँ त। अलिक उता लग्नु, अलिक उता, अलिक उता, अलिक उता।
यताबाट आउने होला नि त।
This is house. यहाँ यहाँ यहाँ, आस्ते आस्ते।
ए यो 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 कुन चाहिँ यो?
पक्नु यहाँ हुनुहुन्न कि क्या हो, म सोध्छु ल। अङ्कल नमस्ते,
नमस्ते।
मेरो भ्लगमा हजुरलाई स्वागत छ। बुवा नमस्ते।
नमस्ते। हाम्रो छोरा बुहारी।
अङ्कल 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 यता यता यता।
Oh my God, I'm surprised.
खोइ आन्टी, खोइ आन्टी, आन्टी खोइ आन्टी, आन्टी माथि हेर्नु माथि।
बुवा, मेरो दिदी जेठी सासू, उहाँको छोरी, उहाँको बुहारी।
आमै मेरो दिदी नमस्ते दिदी। नमस्ते। फेरि यहाँ त मेरो दिदी।
यहाँ
म माथि आउनु। तपाईँ बस्दै गर्नु, म आउँछु। उहाँ भाइहरूकोमा सुताउनु न। ल आउनु बिस्तार, चप्पल लगाउनु। नमस्ते नानी। आन्टी, आमा दर्शन खै आन्टी? कता हुनुहुन्छ आन्टी? आन्टी नमस्ते, ढिलो भयो।
अरे
मेने दिदीहरू खै देखिन त।
नमस्ते।
यहाँ हेर्नु न, यहाँ हेर्नु न।
नमस्ते।
गर्भस्थं हेमविशुद्ध्यवसुहनन्द पुण्यफलं
दिदी कहाँ हुनुहुन्छ र? म यसलाई सुता।
छ अरे क्या?
स्वागत छ, स्वागत। नमस्ते।
नमस्ते दिदी, यहाँ हुनुहुन्छ हाम्रो दिदी।
अङ्कलले अघि तल भनिसक्नुभयो अनि।
मम्मी भिडियो गरेको चाहिँ यसरी गरिदिनु त, यता उभिएर।
जहाँबाट पनि सासु बस्न नदेख्ने बुहारी।
अनि बुहारी भ्लगर भयो भने त कसको कसको यत्रो माथि ननिकाल्नु है। अनि कसको सासु, ए यसको सासु भनेर तपाईँलाई नै चिन्छ नि त। अनि यसो भिडियो बनाइदिनु न।
ए भगवान्, बसेको चाहिँ देख्नै हुँदैन क्या, जतिखेर पनि कि तल जा भन्छन् कि माथि आइज भन्छन्, कुदाएको कुदाएकै घरि नानी सुताउन जा भन्छन्।
म चाहिँ मेरो नन्दलाई रेडी गर्दैछु। मैले यहाँ कस्तो टेम्पो रिजर्भ गरी गरी सहजले ल्याएँ नि, कोचारेर ल्याएँ त।
त्यही त, हुन त भइरहेछ यो भिडियो।
भिडियो भइरहेको होला। थाहा छ साथीहरू, मम्मीले पो पैसा तिर्नुहुन्छ कि भनेर एकछिन पनि पर्खेँ कि, तर
नानी।
खोल त, आउँछ खोल्न। खोल। जिन्दगीमा भाउजूहरू काम नलाग्ने भयो जस्तो छ। This is बेहुलीको झुम्का, देखाइदिउँ न जुम गरेर, साह्रै राम्रो छ। वा, हाम्रो दिदीले चाहिँ यहाँ बहिनीहरूको ड्रेस बोक्नु भएछ। कस्तो फिल भइरहेछ? हामी चाहिँ घाम पनि यस्तो भयो, चस्मा पनि मैले त उहीँ छोडिदिएँ। कसले लाउने यहाँ? डन गाइज, मेरो छोरो गाइज, लु हेलो भनिदेऊ। अङ्कल आन्टीले गोडा धुइदिँदै हुन्छ यहाँ। यस्तो फोटोग्राफर त अझै कपाल उता पछाडि गर्नु न। यति साह्रो त खाँदिनँ है। उर्मिला दिदी पनि हालिदिँदै हिँड्नु। कति छिटो गरेर त्यहाँ टेबलमा बसेर खाम जस्तो भइसक्यो।
अनि अचार लगाएकै छैन तिमीलाई।
अचार लगाइदिनु योमा दिदी, थोकाइसक्यो मलाई त खानालाई। लु धेरै धेरै त होइन है, ठिक्क ठिक्क अलिकति हो त्यो चाहिँ। ल this is खै के मटर उयो ग्रेभी चिप्स। हाम्रो चाहिँ यहाँ मम्मी पनि खानुतिर लाग्नुभयो, यहाँ म पनि हो, यहाँ म पनि खाँदैछु। अहिले खाने चिप्स खाऊ चिप्स। हामी चाहिँ खानासाना खाएर अनि यता यसो रेस्ट गरिरहेछौँ बारीतिर। बाबु बाबु हाम्रो भाइको रिल्सको लागि तयारी। कहाँको गेट हो यो फेरि?
यहाँ आउनु न, यहाँ के हुँदैन। मेरो त अलिकति झिक्दा मात्र आउँछ।
अनुहार हेरेर अनि के अरे
किन नमस्ते गरेर त भाँडा माझ्ने हो, जा भाँडा माझ्न भन्नु आफ्नै हिसाबले।
तपाईँलाई हेरेर भन्नु।
ए
लास्ट हँसाइ, लास्ट हँसाइ हेरेर भन्दिनँ होला हौ, अप्ठ्यारो भयो।
ल ल है, ल ल एक्सन। भएन, यो तरिकाले कलाकार भइँदैन।
ऊ दिदीलाई हेर्नु न त, दिदीलाई हेर्दा नि भइगयो।
ल ल ल, यो भाइले हेरेर कि हाँस उठ्छ।
ल ल ल ल ल, न त भने खिच्दी म त अघिको भोइस तर
3 2 1 गो। यसो भन्नु क्या, के अरे के यसलाई नमस्ते गरिरहेको, यो त भाँडा मान्ने हो भन्नु पर्यो होइन।
जा भाँडा माझ्न
के यसलाई नमस्ते गरिरहेको, यो त भाँडा मान्ने हो, जा भाँडा माझ्न।
भयो।
भएन, त्यो कहाँ जिस्किए जस्तै गर्नुहुन्छ अनि सिकेको होला भनेर नि।
के भनेको खै के भन नि।
ल है।
ए अलिकति आउनु, हिँड्दै आउनु, अलिकति आउनु, त्यही ठाउँमा हुनुभयो।
यस्तो मलाई हेरेर एकछिन एकछिन भन्नु ल। 1 2 3 एक्सन।
हाम्रो टिम चाहिँ यहाँ हुनुहुन्छ मेरो भ्लगमा। हेलो
Hello viral.
Hello भन्नु दिदीहरू। बाई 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 दिदी, बाई।
हजुर ठिकै छ नि,
माघ आउँदैछ, ठिकै हुनुहुन्छ।
आउँदैछ।
माघ आउँदैछ।
उहाँ चाहिँ हाम्रो मम्मी रिसले बसिरहनु भएको छ नाति हेर्न लाक्कोलाई। दोकान बन्द भएपछि त हेरेको हेरै गर्छु भन्नुहुन्थ्यो, त्यही भएर छोडिदिएको हौ। हामी चाहिँ अब यहाँ चक्कर घटी आएको थियौँ गुन्युचोलामा, यहाँबाट अब हामी जाँदैछौँ घर, हाम्रो गाडी।
घर।
अब केही यसो फेरि सेकेन्डचोटि खाने अनि जाने होइन मम्मी? ला मम्मीको चाहिँ चप्पलले नयाँ छ।
यस्तो भइसकिसक्यो आफ्नो।
अनि सासू हेर्नु है गाइस, सासू म बुहारीले यस्तो चप्पल लाउने, सासूले चाहिँ यस्तो हिल लाउने, अनि मोडल सासू भएर हिँड्नु पनि गाह्रो छ।
हेर त यहाँ यी
ला नयाँ चप्पल खोजेछ है मम्मी। अनि आफ्नो सासूलाई कसले नराम्रो भएर हिँड्नु भनेको हुन्छ त, त्यही भएर राम्रै हिल लाएर हिँड्नु भनेको नि। मेरो चाहिँ मोबाइलमा चार्ज पनि छैन साथीहरू।
चप्पल हेर न, घिसार्दै हिँड्नु परेको।
आइयो खाइयो, अब हिँडेको राम्रोसँग जानु है। ढाड हेर्न, ढाड हेर्न, ढाड। अँ चिलायो अङ्कल, खोइ अङ्कललाई बिदा मागौँ न, अङ्कललाई बिदा माग्छु। अङ्कल, अङ्कल, अङ्कल आउनु न। What is this? मैले चाहिँ फेरि मम्मीको चुटेको चप्पल लगाइदिएको, मम्मीलाई दिएको। हजुर वाइफाई होइन यो हो। अब हामी हिँडेको बिदाइमा आएको मेरो भ्लग हो क्या।
ल बाई, राम्रोसँग आइदियो, खुसी लाग्यो।
आइयो अनि डबल डबल खाइयो, अब हिँडेको अङ्कल। उहाँ चाहिँ मेरो खासमा ससुराबा है।
ल खुसी लाग्यो तिमी।
गएँ। बुवा मम्मी कहाँ हुनुहुन्छ? हो र? ल अङ्कल गएँ है, नरिसाउनु नि फेरि, हिजो बिमारी भएर नआएको अङ्कल, हिजो बिमारी भएर नआएको नि फेरि म। अँ यहाँ आउनु न, उता देवराज दाई आउनुभएछ। अनि मेरो फिल्म खेल्ने जेठाजु दाई आउनुभएछ फेरि यहाँ, उहाँ हुनुहुन्छ हाम्रो भिलेन। हामी चाहिँ फर्किँदैछौँ, नानी पनि सुत्यो। कस्तो भयो?
अब म पनि सुत्छु।
म चाहिँ घर गएर सुत्छु। अनि बुढोको फोन चाहिँ कति आयो थाहा छैन, अघि एक खेप आएको रहेछ। त्यस्तै हो,
मेन रोड आइछौँ त।
हामी मेन रोड निस्किनु आँट्यौँ।
ए अब त मेरा मेरा आइछौँ,
के भयो त मेन रोड आउँदा चाहिँ कति
मेरा मेरा आइछौँ भनेको, नजिकै आइछौँ भनेको।
हामी चाहिँ गुन्युचोलोबाट घर आउँदा ओर्दा राति भइसक्यो। अनि सो आज हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। एकदम गलेर आएको छौँ, सो सुतिहाल्ने हो भिडियो एडिट गरेर है त। यो भिडियो चाहिँ भोलि हेर्नु होला है त। बाई। अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला सबैजनाले।